हुन्छ मुन्टा। अब त चिन्नुभयो होला नि, लहरा यस्तो हुन्छ, टुप्पो टुप्पो भाँचेर दिनुपर्छ है। अनि ल guys, hello, welcome back to my new vlog है। अनि आज चाहिँ सचिन बाख्रा चराउँदैछ। बाख्रा फेरि कतिवटा छ भने दुईवटा, एउटा जम्मा पाँचवटा सचिन बसिरहेको छ घरमा होइन। अनि यस्तै छ, पानी पर्न आँटेको छ आज। अनि बेलुका पानी कहिले यस्तो छ, यस्तो आउँछ नि गड्याङ गुडुङ, पानी मात्रै आए त मात्रै हुन्थ्यो नि, गड्याङ गुडुङ चल्छ क्या। अनि नेट अफ, बत्ती आउँदैन, थाहा छ नि बत्ती हाम्रो गाउँको होइन। अनि अब रिजल्ट आउन आँट्यो एसईको, मासला पढ्ने बेला दादा भई हिँडियो, अब काम छैन भनेर चिनियो। ठिकै छ, अब यस्तै हो अलिअलि। अब रिजल्ट आउँछ 29 गते, आज 22 गते भइगयो, अब आउँछ रिजल्ट कस्तो हुन्छ अब त्यहीमा छ क्या पिर भनेको चाहिँ, निन्द्रै लाग्दैन बेलुका यार। अब पढ्ने बेला पढ्नु छैन, अनि अहिले आएर के गर्नु मैले होइन। ठिकै छ र पनि अब चल्छ बिस्तारै, अलिअलि भन्छ बानी बस्दै जान्छ। अनि सायद मेरो अब यता पढाइ हुँदैन होला, काठमाडौँ जानुपर्छ। अनि भ्लग हाल्छु होला सायद म पनि राम्रो राम्रो भन्न खोजेको, अब हेरौँ के हुन्छ। काठमाडौँ जान्छु होइन म, त्यस्तै छ होला अब घरतिर कुरा त्यस्तै गर्नु भइरहेछ। जान त मन छैन, पहिले 5 वर्ष वाक्क दिक्क भएको, के गर्नु अब, भाग्यमा लेखेको रहेछ। तर अब यहाँ गाउँमा बसेर नि त काम छैन नि त हौ, गाउँमा बसेर काम छैन क्या अब। के अब 11 12 म्यानेजमेन्ट अकाउन्ट कामै छैन, साइन्स पढ्ने उता गएर यहाँ अलि अब कामको प्रेसर पनि हुन्छ क्या, बरु उहाँ गएर ढुक्कै बसेर पढ्नु पऱ्यो भन्ने सोचेको। बाबाहरूले पठाउने अरे, अब के हुन्छ अब, एक दुई 5-6 वर्ष गायब हुनुपर्छ क्या हो काठमाडौँतिर गाउँ नआइकन, त्यस्तै हुन्छ जस्तो छ। अब मम्मी पनि महल जानुभएको छ, आउनुहुन्छ होला सायद आज आउनुहुन्न, भोलि बिहान मात्रै आउनुहुन्छ, अघि फोन गर्नुभएको थियो। अनि हिजो जानुभएको, हिजो बिहान बेलुका, अब आज बिहान बेलुका, भोलि बिहान आइपुग्नुहुन्छ, 10 11 12 बजीतिर आइपुग्नुहुन्छ होइन। अनि फेरि बाख्रा फेरि मा नचर्छ है, खेदाको खेदाकै खेदाको खेदाकै गर्छ। ल अनि बहिनी स्कुल गएको छ आज, हिजोदेखि लागेको तिनीहरू स्कुल। अनि भोलि मेन कुरा हाम्रो माछा लिन जान्छ क्या, मैले माछा राख्ने भोलि टक्क है, ल्याएर ठुलो मतलब छल्नु त छ कि माछा अहिले पनि, भोलि चाहिँ त्यो धेरै ठुलो क्या, भोलि चाहिँ ठुलो खाले माछा ल्याएर झ्याप्प हालिदिने पानीमा, घाँस खाने माछा के भन्छ ग्रास फिस, ग्रासिङ फिस के पो थियो, घाँस खाने माछा होला, तर मैले चाहिँ देखाएको छैन कस्तो हुन्छ त्यो। म चाहिँ हिले माछा जस्तो लागेको छ, अरू त यहाँ हुँदैन, जुङ्गे माछा हो कि हिले माछा हो कि, माछा पनि त थरी थरीको हुन्छ नि होइन। अनि अब भोलि थाहा हुन्छ, भोलि के साथीहरू आउँछ, साथी आउँछ, एउटा साथीले ल्याइदिने हो होइन, मिसन तामाङले ल्याइदिने हो, क्लासमेट हो आफ्नै, अब बेन्चमेट भनौँ न, एउटै बेन्चमा बसिन्थ्यो 3 महिना चाहिँ, 3 महिना ती 3 महिना यसो साथी आफ्नो बेस्ट फ्रेन्डहरूसँग बसेँ। अनि उसको पनि छ युट्युब च्यानल भ्लग, अस्ति कति 2 महिना भयो होला, 75 सब्सक्राइबर, 77 सब्सक्राइबर छ। अनि सबैजनाले अब अहिले त होइन पछि यो भिडियो हेर्दै जहिले भए पनि भिडियो यो मेरो देख्नुभयो भने मिसन लाइफ भ्लग सर्च गर्नु होला, अनि त्यहाँ सुरुमा आउँछ हो, त्यसलाई सपोर्ट गरिदिनु होला। तर अहिले म अलि थोरै मात्र भन्छु, पछि त म उसको प्रोफाइल पिक्चर समेत अलिकति म अलि के भन्छ ट्रेन्डिङमा जाउँ न, अलिकति भाइरल होस्, अनि म प्रोफाइल पिक्चरसँग टक्क उसको यहाँ लगाइदिन्छु, तपाईँहरूले क्लिक गर्ने सब्सक्राइब गरिदिने। कम्तीमा नि 100K चाहिँ कटाउनु पऱ्यो उसको एकै दिनमा। मेरो कहिले पुग्छ होइन, सपना त ठुलो देखेँ। ठिकै छ, अब यस्तै अब बाइक चलाइन्छ, सिक्निन्छ अब बाइक पनि, अब सब अब कामै इन्जोय गर्ने, मेहनत गर्ने सब यही हो क्या। अब बाख्रा पनि अब अगाडि क्या उकालो लाग्न थाल्यो, के अगाडि भर्खर फुकाएर ल्याएको अगाइहाल्छ नि बाख्रा मासला। ल ठिकै छ, अब यस्तै छ, चल्दैछ बिस्तारै। अब पातले लिन जानुपर्ने, अब पातले ल्याइहाल्छु। काफल पनि छ यसपालि हाम्रोमा है, काफल पाइन्छ त हाल्छ काफल। मकै राम्रै भइरहेको छ यसपालि, अब असिना आएन भने चाहिँ आलु मकै राम्रै छ। अनि यो हाम्रो बाँस, यो पनि हाम्रै बाँस हो, यो पनि हाम्रै बाँस हो, यो पनि हाम्रो, यो टाकटुक हाम्रै बाँस हो। अनि यहाँ अगाडि भएको छ नि, यो पनि हाम्रै बाँस हो। यो चाहिँ बाँस होइन बाख्रा हो, यो चाहिँ हो बाँसहरू। ल अनि अब यस्तै छ, सबैजनाले हेर्दै गर्नु होला। अनि आज कस्तो बिहानै भ्लग बनाउनु भनेको, अनि पारी घाम चाहिँ बबाल लागिरहेछ, मैले घामको भ्यू हेरेर खिचेको छु, हेर्नु होला है। अनि अब बाख्रा पनि चलिदियो, अब जानुपर्छ जस्तो छ, सबैजनाले हेर्दै गर्नु होला है।
हाल के हाल्छस् त?
ल गाइस, अब रात पर्न आँटो देख्न सक्नुहुन्छ, यस्तो भइसकेको छ है। भ्यू पनि राम्रो राम्रै छ। अनि यहाँ खोले गग्लातो, यो चाहिँ भैँसीलाई, यसलाई नाम हो गग्लातो, यस्तो हुन्छ है। अनि यतै काटेको, यतै हुँदै यो यस्तो क्या, यो चाहिँ खोलेको लागि मात्रै युज गरिन्छ क्या। भैँसीले खाना त खान्छ काँचै, तर खोलेको लागि मात्रै, काटेर चाहिँ हालिँदैन, तर खोले बनाएर चाहिँ दिइन्छ क्या, त्यस्तो खालको छ है। अनि थाङ्रा हाम्रो के भन्छ, ऊ करेलाको थाङ्रा, करेलाको इसो के भन्छ, ऊ खानुभएको होला, मुन्टा खानुभएको होला नि तपाईँहरूले होइन। मुन्टा कसरी फल्छ, ए थाङ्रा लाउनुपर्छ करेला फल्न चाहिँ, थाङ्रा लाग्नुपर्छ यो माथि माथि। करेला फल्नलाई चाहिँ मुन्टाहरू माथि गएर थाङ्रा लागेर अनि फल्छ। मुन्टा भनेको चाहिँ यी हो, अब एउटा भाँचेर देखाइदिइहालौँ, यी यस्तो क्या मुन्टा भनेको चाहिँ तरकारी खान लास्टै स्पेसल हुन्छ है। अनि कसरी यो चाहिँ रोपेपछि मुनि त्यही दाना रोपिन्छ, अनि दाना रोपेपछि फल्छ आफै, यस्तरी आउँछ मुना, अनि लहरा लाउनुपर्छ अथवा थाङ्रा लाउनुपर्छ है, त्यसरी फल्छ। अनि म अब यो मुन्टा एक मुठी जति टिपेर देखाउँछु, किनभने हल्का तरकारी पनि हुन्छ। अनि यहाँ तपाईँहरूलाई देखाउँछु पनि मुन्टा कस्तो, करेलाको मुन्टा हो क्या यो, इस्कुसको मुन्टा, इस्कुसको जरा पनि हुन्छ, इस्कुसको दाना पनि हुन्छ, इस्कुसको मुन्टा पनि हुन्छ। एउटै चिजको तरकारी तिन प्रकारको खान पाइन्छ है। सबैजनाले हेर्दै गर्नु होला। अब म देखाउँछु यसपछि टिपेर मुन्टा देखाउँछु। अब टिप्छु म झ्याप। अब मुन्टा टिपिसकेको छु है। अनि मुन्टा यस्तो हुन्छ है, देख्न सक्नुहुन्छ। डोको बोकेर त कस्तो अप्ठ्यारो हुँदो रहेछ गर्नु। यी यस्तो हुन्छ मुन्टा, अब त चिन्नुभयो होला नि, लहरा यस्तो हुन्छ, टुप्पो टुप्पो भाँचेर दिनुपर्छ है। अनि यसको चाहिँ तरकारी आलुसँग अथवा फ्राई गरेर दामी हुन्छ, च्याउ जस्तै हुन्छ क्या। च्याउ त खानु खाएन होला पातलेको, यताको उताको त फाल्टै सेतो च्याउ हुन्छ, यताको चाहिँ पातलेको हुन्छ क्या। यस्तो दामी च्याउ हुन्छ नि, हाम्रो मासुभन्दा मिठो हुन्छ बनाउनु जान्नेले चाहिँ। अनि डोको बोकिहालेँ है। अनि यो चाहिँ हाम्रो पाती देखाउँदैछु म, पाती यसको चाहिँ के भन्छ भने यो पातीको चाहिँ चिराइतो पाती भनेको चाहिँ दबाई हो क्या, यो घाँसे भए पनि, फेरि गाँजा चाहिँ होइन नि, उयो पाती हो पाती। ए अनि तल देख्न सक्नुहुन्छ पाती। त्यसपछि यसको चाहिँ सिटामल, तपाईँहरूले खाने सिटामल यसैबाट बनेको हुन्छ क्या। यो चाहिँ कस्तो हुन्छ भने तितो तितो हुन्छ क्या, प्राय औषधिहरू सबै तितो हुन्छ, यसो याद गर्नु है, यसो याद गर्नु कि सबै औषधिहरू तितो हुन्छ। यो हाम्रो तितेपाती भइगयो है। त्यसपछि अर्को पनि हुन्छ क्या, के भन्छ त्यसलाई, चिराइतो, यो तितेपाती चिराइतो है, सब यो दबाई हो क्या, दबाईको लागि बनाइन्छ। तितो चिजहरू सबै दबाई हो, मैले बुझिसकेँ तितो। अनि यो पनि तितै हुन्छ नि त है, लास्ट तितो हुन्छ यो। अनि बनमेराको नै हुन्छ भन्ने सुनेको थिएँ, बनमेरा पनि तितो हुन्छ, तर बनमेराको चाहिँ घाउमा लाउनको लागि मात्र क्या, यता गाउँघरमा काटेको घाउमा अब माडेर झोल लगायो भने चैतो हुन्छ हो। त्यसपछि अब यी हाम्रो आलुबारी ओहिरो छ छन त देखाएर साध्यै छैन, र पनि म देखाउने प्रयास गर्दैछु, हेर्नु। ल ल ल ल टाकटुक आलुबारी हो यो। यी माथि पनि छ, यो अगाडिको चाहिँ काकीको यो बाटो छ, यहाँ सिमाना देख्न सक्नुहुन्छ, यो बाटोदेखि उता काकीको हो। अनि उँधो भइगयो, उँधो छ टन्न। अनि हाम्रो छ यता फेरि यी भ्यू भयोतिर यतै दाम्सी, ए हाम्रो काका छ। अनि आज एउटा कुरा भन्छु है म तपाईँहरूलाई, यो रुख कति वर्ष भएको होला यसो गेस गर्नु त, यसो कमेन्ट गर्नु त पज गरेर। यो रुख हेर्दा त सानो छ कि मुनिबाट चाहिँ फेरि दह्रो छ क्या। यो रुख भयो 80 वर्ष, ए सानो ठुलो छ, 80 वर्ष भयो यो रुख। यो दुईवटा चाहिँ के हो भने यतापट्टिको यो चाहिँ भनेको पछि आएको अरे क्या, 81 आएको अरे। यो चाहिँ केही थिएन अरे, 81 यहाँबाट फेदबाट यस्तो गएको अरे। अनि यसलाई केही देउता सेउता चाहिँ मान्दैनन्, तर ऊ चाहिँ मान्छन् क्या यसलाई। के भन्छ भने जस्तै अब बर पिपल भने जस्तै दुधिलोको पनि जोडी क्या, दुधिलोको जोडी है। सबजना हेर्दै गर्नु होला, यस्तै छ। अनि अब घर पुग्नुपर्छ, अनि घरमा यो पनि अब बहिनीलाई बनाउनु दिनुपर्छ है, हेर्दै गर्नु होला। ल गाइस, अब ठ्याक्कै म घर आइपुगेँ, हल्का अब मिरमिर भइहाल्छ, मृग कराइरहेछ, यो अगाडिको भेन्टाको बोट भइहाल्यो। अनि यहाँ म बेन्चीमा माथि बसेको छु है, मृग कराइरहेछ आज, मृग चरा अनि माछा। र भोलि माछा लिन जान्छ बिहान 9 बजे, माछा साह्रो लिनुपर्छ होइन। अब ठुलो हात यत्रो यत्रो माछा चाहिँ यत्रो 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 हुन्छ हो, त्यो लिन जानुपर्छ। अनि सबजनाले हेर्नु होला अब कस्तो भोलि माछा आउँछ है। मेन कुरो माछा देख्न सक्नुहुन्छ तपाईँले। अब त्यो चाहिँ घाँस खाने माछा हो क्या, एकैछिनमा यत्रो लात्त बढिहाल्ने।
अनि ल हेर्नु होला, भोलि म माछा ल्याएर हाल्छु पानीमा, टक्क पानीमा हालेको भिडियो आउँछ, सबैजनाले हेर्नु होला। ल आज म सचिन बस्नेत बिदा हुन्छ यो भिडियोबाट।